नमस्ते। लसुनले दिमाग कमजोर बनाउँछ अरे, यो कुरामा तपाईँको राय के छ भन्नुभएको छ। शास्त्रमा यसको बारेमा के बताइएको छ त, लसुन चाहिँ कस्तो रोगीहरूले प्रयोग गर्ने भन्ने बारेमा बताइएको छ भन्ने कुरा चाहिँ म हजुरलाई बताउँछु। यो मेरो व्यक्तिगत कुरा चाहिँ होइन। के भनिएको छ त भन्दाखेरि मेधा सोर वर्ण चक्षु भग्नास्ति सन्धाकरो रसोन भन्छ। रसोन भनेको संस्कृतमा रसोन भनेर भनियो लसुनलाई। भनेको चाहिँ यसले चाहिँ के गर्दो रहेछ, मेधालाई, बुद्धि चाहिँ के गर्दो रहेछ, बढाउँदो रहेछ अथवा राम्रो गर्दो रहेछ। त्यस्तै गरेर स्वरलाई चाहिँ राम्रो बनाउने होइन, बाणी राम्रो गर्ने, वर्ण होइन, वर्ण भन्ने बित्तिकै कान्ति, छालामा चाहिँ राम्रो काम गर्दो रहेछ वर्ण होइन। त्यस्तै गरेर चाहिँ नेत्रको लागि चाहिँ हित गराउँदो रहेछ र टुटेको हड्डीलाई जोड्नेवाला अथवा भग्नास्थि सन्धान भनेर भनियो नि त होइन। त्यसरी चाहिँ के भन्यो, टुटेको हड्डीलाई जोड्नेवाला, सन्धान गर्नेवाला हुन्छ। यो बाहेक चाहिँ यसले हृदयलाई राम्रो गर्ने, गुल्म रोगमा यसको प्रयोग हुन्छ, पेट सम्बन्धी विभिन्न रोगहरूमा चाहिँ यसको प्रयोग गरिन्छ। र लसुन चाहिँ अर्को, लसुनको बारेमा बुझ्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि लसुनमा चाहिँ अम्ल बाहेकका, अमिलोपना बाहेकका पाँचवटै रसहरू हुन्छन्। पाँचवटै रस भन्ने बित्तिकै गुलियो होइन, पिरो, तितो, टर्रो, नुनिलो, यी सबै चाहिँ रसहरू अम्ल बाहेकका पाँचवटा रसहरू चाहिँ के हुन्छन्, लसुनमा रहेका हुन्छन्। र यो वात कफलाई चाहिँ यसले शमन गर्ने हुन्छ। वात चाहिँ कफ रोगहरूले शमन गर्छ भने यो चाहिँ कटु प्रधान हुन्छ। त्यसले गर्दाखेरि कटु प्रधान हुने हुँदाखेरि चाहिँ यो चाहिँ गर्भिणी स्त्रीहरू, पित्त प्रकृतिका व्यक्तिहरूलाई चाहिँ यसले के गर्न सक्छ, अहित गर्न सक्छ अथवा राम्रो नगर्न सक्छ। र त्यस्ता व्यक्तिले चाहिँ प्रयोग गर्ने बेलामा, लसुनको प्रयोग गर्ने बेलामा चाहिँ गर्भिणी स्त्री र पित्त प्रकोपित अथवा पित्त रोगले पीडित भएका अथवा पित्त चाहिँ के भन्छ, पित्त प्रकृतिका व्यक्तिहरूले चाहिँ लसुनको प्रयोग गर्दाखेरि चाहिँ विचार पुर्याउनुपर्छ अथवा प्रयोग नगर्ने गर्नुपर्छ। भनेपछि यसरी चाहिँ लसुनको बारेमा बताइएको छ र लसुन चाहिँ खान हुन्छ। अब कसरी खाने, यसको चाहिँ मात्रा होइन, यो चाहिँ अब खाना हुन्छ भनेर फेरि जथाभावी लसुनै मात्र खाएर बस्ने त गर्नु भएन। कसै कसैले चाहिँ लसुन चाहिँ खाली पेटमा धेरै मात्रामा लसुन खाने गरेको पनि पाइन्छ। अब खाली पेटमा लसुन चाहिँ धेरै मात्रामा खाँदाखेरि पनि त्यसको आफ्नै पार्श्व प्रभाव होला। रेगुलर लामो समय औषधिको रूपमा केही समय तपाईँले चिकित्सकले भन्नुभएको छ भनेदेखि खान मिल्ला केही समय, तर आफू खुसी चाहिँ लसुनलाई खाली पेटमा खाने चाहिँ नगरौँ। नर्मल्ली हाम्रो चाहिँ जुन कल्चर हो लसुन राखेर खाने, यसरी चाहिँ खानु मिल्छ। अब आध्यात्मिक दृष्टिकोणले अब त्यसलाई चाहिँ कति बेला खाने कति बेला नखाने त्यसको आफ्नै चाहिँ व्याख्या होला। मैले चाहिँ चिकित्सकीय हिसाबले होइन त, चिकित्साको हिसाबले चाहिँ लसुन चाहिँ तपाईँले यी रोगहरूमा चाहिँ खानु मिल्छ भनेर। धन्यवाद।